यो प्रधानमन्त्री चाहियो, 5 सिटमा प्रधानमन्त्री पाइँदैन, 138 सिट चाहिन्छ कम्तीमा प्रधानमन्त्री पाउनु।
Are you comedy me भन्न मन लाग्छ क्या।
हर्के गुइठे पास्टर बौलाएर मर्ने बेला भइसक्यो, त्यही कुर्सी देखेर, त्यही कुर्सी खाली देखेर बौलाएको।
जेमा पनि राजीनामा भनेको छ।
राजीनामा खान्छस्? के खान्छस्? गु चाहिँ खा, बालेनको गु।
जनताहरूको यसो भर्सन सुन्दा पनि भएर उता पठाइदिएको, अब उताबाट कता पठाउनुहुन्छ पठाउनुहोस्।
यो गुइठेलाई तेरीमा झ्याग्नी जाँठा कतिसम्म खैरो खने के?
तिमीहरूको प्रधानमन्त्रीले त नाकै काट्दैन।
साम्पाङ देखेर रिस उठ्दैन?
धरानी ग्याङका समर्थकहरूलाई के
यति रिस उठ्छ यो मान्छे देखेर।
जेमा पनि विरोध गरेको छ, जेमा पनि राजीनामा भनेको छ, होइन? प्रधानमन्त्री चाहियो, 5 सिटमा प्रधानमन्त्री पाइँदैन, 138 सिट चाहिन्छ कम्तीमा प्रधानमन्त्री पाउनु।
उहाँलाई त अहिले पनि रहर छ
होइन? अब त्यो रहरले हुने भएको भए त कुराले चिउरा भित्ने भएको
उहाँले त भनिसक्नुभयो, यदि म प्रधानमन्त्री भएको भए सबैले हाँस्ने त्यो मौका पाउँथे।
त्यो त हाँसिहाल्थ्यो नि, त्यसमा त अहिले पनि हाँसिराखेकै छन् उहाँहरूलाई देख्दाखेरि, उहाँहरूको काम देख्दाखेरि अहिले। त्यसैले गर्दाखेरि मैले यसो अहिले पूर्वेलीतिरको जनताहरूको यसो भर्सन सुन्दा पनि यता हामी हैरान भएर उता पठाइदिएको, अब उताबाट कता पठाउनुहुन्छ पठाउनुहोस्, होइन? त्यो चाहिँ त्यस्तो चाहिँ हैरान हुने गरी त जनतै वाक्क दिक्क हुने गरी त विरोध गर्नु भएन नि।
एउटा कुरा प्रतिपक्षलाई राखेर के हो तपाईँको कुरा चाहेनन्,
होइन, त्यो त अनि त्यो त बालेन्द्र शाहले उनै साथीहरू होइनन् जसले चाहिँ सिंहदरबारको प्रधानमन्त्री कार्यालयको गेटमा उभिएर ओहो बालेन्द्र शाह त जस्तो सोचेका थियौँ त्यस्तो नहुनु हुँदो रहेछ, जस्तो हुनुहुँदो रहेछ त्यस्तो नदेखिनु हुँदो रहेछ भनेको होइन, त्यत्रो प्रशंसा गरेर आएको होइन। यसो एक्सरे रिपोर्ट हेरेर बाले करङ मात्रै देखाए जस्तो फेरि तिनकै छोराछोरी आएर पनि फेरि यत्रो विद्वान डाक्टरले लेखेको बजेटलाई, यत्रो विद्वान अर्थविज्ञले लेखेको बजेटलाई अर्थ न वर्थका विज्ञले हुने नहुने कुरामा चाहिँ त्यो ल्याङल्याङ गर्नु भएन के मात्रै भनेको के हो भने तर्कसङ्गत गरौँ, तर्क गरौँ, नीति तथा कार्यक्रममा केही मिलेको छैनन् भने मिलाउनतर्फ लागौँ, आर्थिक कुरालाई आर्थिक वृद्धि गर्ने कुरा हामीलाई पनि त्यति धेरै यसको अर्थको बारेमा थाहा छैन, तर हामीले बुझेको चाहिँ के हो भने तल परेको मान्छेको आर्थिक अवस्था उकास्नको लागि, देशलाई गरिबी र ऋणबाट मुक्त गराउनको लागि केही आइडिया छन् भने दिनुहोस् न। त्यो त राम्रो कुरा त सरकारले लिन्छौँ भनेकै छ त।
हर्के गुइठे पास्टर बौलाएर मर्ने बेला भइसक्यो, त्यही कुर्सी देखेर, त्यही कुर्सी खाली देखेर बौलाएको यो यसरी होइन। प्रधानमन्त्री आउन पर्यो, प्रधानमन्त्री कुरा गर्न पर्यो, हामीसँग सल्लाह गर्न पर्यो, सल्लाह लिँदैन, सल्लाह लिँदैन भनेको कारणै त्यही हो कि, कारणै त्यही हो। त्यो एउटा कुर्सी खाली देखेको छ नि त त्यसले, गृहमन्त्रीको कुर्सी, त्यो खाली कुर्सी खाली गराउनलाई बा के अरे यो सुदन गुरुङलाई खेद्नु खेद्यो होइन यसले, सुदन गुरुङ निस्किए होइन। अब त्यो खाली कुर्सी खालीको खाली छ, त्यो त भर्रे छैन नि त, न्यु खोजेको खोजै छ, त्यही कुर्सीको लागि हो, अरू केही पनि होइन, त्यही कुर्सीको लागि न्यु खोजे हो।
एकचोटि दुईटा बाइक कुदाउन सकिन्छ, उहाँले त चारवटा कुदाइराख्नु भएको छ।
त्यही भएर बौलाएको यो उइठे, त्यही भएर बौलाएको। त्यहाँ चार चारवटा मन्त्री बालेन शाहले लिएर बस्ने, हामीलाई चाहिँ एउटा पनि छैन। चार चारवटा मन्त्री बालेन शाहले आफै एक्लै लिएर बस्ने, हामीलाई खै हामीलाई पुग्थ्यो नि त त्यो दिएदेखि त, हामीलाई दिए हुन्थ्यो नि त, हामी त मिसिन नि तयार रेडी, कुरा गर्नु पऱ्यो, वार्तामा आउनु पऱ्यो होइन, सल्लाह गर्नु पऱ्यो। यसको बुद्धि, यसका बुद्धि त्यही हो। अर्कै पास्टर।
यो गुइठेलाई चाहिएको चाहिँ के रहेछ के? तेरीमा झ्याग्नी जाँठा कतिसम्म खैरो खने के? 6 महिना बित्ने बेलासम्म पनि त्यही खैरो खनेर बस के। हर्का साम्पाङ गुइठे लेडे धरानवासीको दुःख पीडा के हो बुझ, तँलाई एक एकले थुक्न लागिसक्यो होइन के? के बिना सकिँदै गएको के? त जब 3 सिटेले प्रधानमन्त्री पड्काउन पाउँछु भनेर त घोइया पनि त्यो दिमागमै नसोचे हुन्छ के जाँठा। बेहोरा अनुसारको बोली के अलि यतातिर आइमे जस्तो छ कि क्या हो त? हुन त आइमे आइमे लगाएको छ, देशदेखि नेपाल, नेपालदेखि विदेशसम्मका आइमेहरूलाई नि भुक्न लगाएको छ। त काहीँ नभएको हर्के गुले तँलाई काहीँ नभएको जाँठा क्युआरे दुनियाँ भिख मागेको पैसा त्यहाँ देखा, यहाँ अर्काको त खुब निधि खुदी चाहिन्छ नि त पास्टरलाई, तेरो पनि देखा कहाँ कति खर्च भयो भनेर देखा त्यहाँ। बालेनको त घोइया तैँले अब राजीनामा त घोइया खाए मात्रै हो यो जुनीमा जति।
साथी हो, तपाईँहरूलाई यो हर्का साम्पाङ देखेर रिस उठ्दैन? मलाई त यति रिस उठ्छ यो मान्छे देखेर। यो मान्छे देखेर झन् अहिले त मलाई धेरै रिस उठ्न लागेको छ कि। यो मान्छे त त्यो हुन्छ नि कस्तो कुन बिरुवा उम्रेको हो थाहा छैन कि यो मान्छे त भित्रदेखि कुहिएरै उम्रेको रहेछ के। अनि यो मान्छे मलाई त्यो चुनाव प्रचार प्रचार गर्दै यति रिस उठ्थ्यो के, होइन कस्तो के यो मान्छे त अब त्यो नियम कानुन आफूले बनाउनु खोज्ने के। आमा मै प्रधानमन्त्री अझै पनि यत्रो राजसभाले 2/3 मत ल्याएर त्यो यो मान्छेले यत्रो धुलो चटाइदियो हो, अझै पनि यो मान्छेलाई के दिमागमा याद छैन कि क्या हो?
तपाईँले आफ्नै रुल कानुन निकाल्नुको लागि त तपाईँ आफूले जितेर आउनु पर्यो, 2/3 सरकार लिएर आउनु पर्यो। कहाँ अब त्यो फोकटमा 3 सिट लिएर आएर कहिले हुन्छ? हुँदैन नि। मलाई त यो हर्क साम्पाङ दिएर मलाई त यस्तो रिस उठ्छ कि यो मान्छे देखेर, यो मान्छे बुझ कि हो कि नबुझ कि। अब भयो कि अब उसलाई जनताहरूले त्यहाँनिर उसको ठाउँमा के के समस्या छ त्यसको लागि होइन जिताएर पठाएको होइन, संसदमा लगेर बोलौँ भनेर। ऊ त कहाँ उयोहरूलाई पो के अरे सुकुम्बासीहरूलाई पो उचालिरहेको छ कि, उचाल्ने होइन, ए जसरी हुन्छ यसलाई चाहिँ गिराउनै पर्छ, यसलाई चाहिँ यो प्रधानमन्त्रीबाट कोबाट राजीनामा दिन लाउनै पर्छ, म बस्नै पर्छ भन्ने अझै पनि सोच के। लाज शरम छैन हर्क साम्पाङ। म त आज त लु यो नै यसरी नै भनिदिन्छु, अति नै रिस उठ्यो के। अब त्यो हेर्नु त्यो संसदमा गएर बबाल, अब ती बालेन शाहले त्यो आउन त मिटिङमा भनेर बोलाउँदा चाहिँ ए म त्यो कोठे बैठकमा जाँदिनँ भन्ने, उसले चाहिँ जा भने त्यहाँ बोलाउनु खोज्ने, उसले उसको इसारामा चलाउनु खोज्ने के। लाज शरम छैन यो हर्क साम्पाङलाई। आमामामा आफ्नो इसारामा चलाउनुलाई यो मान्छे प्रधानमन्त्री भएको त बाबा कसैलाई बसी खान दिँदैन बाबु। तपाईँहरू त्यो त जुन जुन अहिले पछि लागेको थियो नि त्यो पनि टाढा भएको छ प्रधानमन्त्री भएको भए। यो मान्छेको औकात हेर न, त्यो पहिला उयो जित्दाखेरि त्यहाँको के मेयर हो कि के जित्दाखेरि नै मेरो कुरा सुन्नुपर्छ, मेरो कुरा मान्नुपर्छ, म यहाँको ठुलो मान्छे हो भन्थ्यो के यो मान्छेले। प्रधानमन्त्री भएको त के हो, यो देशै मेरो। अहिले त नजित्दा त 3 करोड नेपाली मेरो भन्छ, 3 करोड नेपालीले मलाई सपोर्ट गर्छ भन्छ, 3 करोड के यो हर्क साम्पाङलाई झुट बोल्दो रहेछ नि त। मैले त गर्दैन, मलाई त मनै पर्दैन, प्याट्टैकै मन पर्दैन। कुनै दिनमा मन पर्थ्यो, अहिले त प्याट्टैकै मन पर्दैन। कसरी 3 करोड झुट बोल्ने हो? मलाई त मन पर्दैन। 3 करोडमा त म पनि पऱ्यो होला नि त। ए कस्तो झुट बोल्दो रहेछ हौ यो हर्क साम्पाङले। 3 करोड जना नेपालीले मलाई फोन गर्छ अरे, मेसेज गर्छ अरे, मलाई मन पराउँछ अरे। ओ my God, हर्क साम्पाङ पागल भइसक्यो। यो मान्छेलाई अब केहीको उपचार गर्नु हुँदैन। अब चाहिँ होइन, म चाहिँ बालेन शाहलाई चाहिँ एउटा पागल खाना चाहिँ खोल्नु पर्यो होइन। यो मान्छेलाई अब यो जति पनि पागलहरू छ त्यो सबैलाई त्यहाँ राख्ने, त्यहाँ हालिदिने साथी हो। अहिले उचालिरहेछ सुकुम्बासीलाई उचाल्ने, ए पुरै के भगाउने, ए यो मान्छेको त पारै अर्को के। छि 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 छि, हर्क साम्पाङ त गई गुज्रेको। अब श्रमदान गर्नु पर्यो रे। म उयो भयो भने त, म प्रधानमन्त्री भयो भने त यो देशमा बाहिरको ऋण लिँदिनँ रे। बाहिरको ऋण नलिकन तपाईँलाई त्यो क्युआरमा चाहिँ पैसा कसले हालिराखेको छ त? ऋण लिए पनि नलिए पनि मर्नु पनि त जनतै हो। श्रमदान पनि दिनुपर्ने रे, पैसा पनि दिनुपर्ने रे होइन। तपाईँले जति पनि त्यो धरानमा त्यो तपाईँको श्रमदानमा जान्छ नि, तिनीहरूको छोराछोरी विदेशमा होला, विदेशबाट तपाईँलाई क्युआरमा पैसा हालिदिन्छ, त्यही घरको मान्छे पनि श्रमदानमा जान्छ। लाज शरम भनेको छैन के।
भएन त फरसाद। आज पनि प्रतिनिधि सभाको बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङजीले बैठक सुरु नहुँदै आफ्नो हातमा टाइम प्लेट कार्ड उठाएर असहमति जनाएका छन्। उहाँको माग भनेको एनी how प्रधानमन्त्री ल्याऊ संसद भवनमा भन्ने उहाँको माग रहेको छ। हर्क साम्पाङले जति सक्दो बालेन सरकारको निन्दा विरोध गरिरहेका छन्। साथीहरू, अब यो हर्क साम्पाङलाई क्यारे तह लाउने होला त? यो हर्क साम्पाङको अभद्र व्यवहारको लागि भिडियोलाई सक्दो सेयर गरिदिनु होला।
मजाले को कोलाई चाहिँ प्रधानमन्त्री बन्नु मन छ, 5 सिट, 7 सिट, 10 सिट, 12 सिट ल्याएर चाहिँ हुँदैन। योभन्दा अगाडि रासापाले पनि ल्याएको थियो, 21 सिट ल्याउँदा पनि नभएको हो है। अनि 7 सिट त्यो पनि घटेर 6 सिट, त्यस पछाडि अर्को 25, 12 सिट, 15 सिट भएकोहरूले प्रधानमन्त्री चाहियो भन्नु मिल्दैन अरे, उहाँले भन्नुभएको है, मैले भने होइन नि। फेरि प्रधानमन्त्री बन्नु मन छ भने 138 मिनिमम, त्यस पछाडि अलिक माथि ल्याउनु पर्छ होइन। त्यो कुराले चिउरा भिज्दैन, उहाँले उखान चाहिँ मजाले दिनु हुँदो रहेछ क्या। कुराले चिउरा भिज्दैन नि त, चिउरा भिजाउनु त कि दही चाहियो कि सब्जी चाहियो, झोल चाहियो, के चाहियो नि त होइन, पानी चाहियो होला भने जस्तै मलाई प्रधानमन्त्री बना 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 मात्रै भन्दा पनि हुँदैन क्या, पुग्नु पर्यो नि। सङ्ख्या पुगेन हजुर, सङ्ख्या भन्छ नि, अब यस सङ्ख्या पुगेन त के गर्नु, अब जनताले 7 जनामा 6 जना 5 जना मात्रै पत्याइदियो होइन। त्यही भएर अनि अस्ति अस्ति भेट्दाखेरि चाहिँ प्रधानमन्त्रीको बारेमा राम्रो कुरा गर्ने, अहिले चाहिँ विरोधी मात्रै गर्ने, राजीनामा मात्रै माग्नेलाई पनि राम्रो जवाब दिनुभएको छ। सिंहदरबार अगाडि प्रधानमन्त्री देख्दा चाहिँ कति राम्रो मान्छे भनेर यताउता गरेर गफ गर्ने, अहिले चाहिँ राजीनामा मात्रै माग्ने, भएन मात्रै भन्ने भनेर राम्रो जवाब मात्रै दिनुभएको छ। भिडियो लामो थियो अलिकति, मैले अलिक सर्टकटमा भने है, राखेँ, सर्टकट मात्रै राखेँ। कुरो सही हो नि त कि सङ्ख्या पुऱ्याएर आफै जाऊ प्रधानमन्त्री, सबै विपक्षीहरू मिलाउँदा पनि पुग्नु चाहिँ पुग्दैन फेरि हो, सबै विपक्षी दलहरू एकपट्टि हुँदा पनि पुग्दैन पुग्नु चाहिँ। अब त्यो सम्भव नभएपछि अनि के गर्ने भन्दा विरोध गर्ने हो, विरोध गर्नु पर्यो, कुरा काट्नु पर्यो। एक जहाँ जति बेला पायो त्यति बेला मिडिया देख्ने बित्तिकै राजीनामा दे अथवा फलनाले यो गरे त्यो गरे, लुगाको कुरा गरे, जुत्ताको कुरा गरे, कपालको कुरा गरे, हुँदा हुँदा आफ्नै देशमा उत्पादित एउटा चिजको अलिकति अब प्रधानमन्त्रीले नै विज्ञापन गर्दाखेरि अथवा त्यहाँ राखेर चाहिँ यो गर्दाखेरि प्रचार हुन्छ भन्दा त्यसको पनि विरोध गरिरहेछ। कपडा लगाएर हिँड्दाखेरि ओ प्रधानमन्त्री बन्ने होइन, एउटा लुगाको उयो के अरे मोडल राख्नु पर्थ्यो, प्रधानमन्त्री हुने खालको मान्छे होइन भनेर विरोध गरिरहेछ। प्रधानमन्त्रीले त्यति एउटा राखिदिँदाखेरि त्यो चिज फ्याक्ट्रीको पनि त भलै भयो नि त, मान्छेहरूले किनेर खान थाले, नचिनेकोले पनि चिने। त्यस्तो कुराहरू पोजिटिभ पक्षलाई चाहिँ सोच्ने होइन कि ओहो विज्ञापन गर्न आयो भन्छ। प्रधानमन्त्रीलाई के विज्ञापन गर्न आवश्यक छ होइन, तर पनि आफ्नो देशको प्रोडक्ट हो, आफूले नै हामीले नै चलाउनुपर्छ, युज गर्नुपर्छ भनेर चाहिँ एउटा सन्देश दिनु खोजेको देशको प्रधानमन्त्रीले विरोधीहरूको आँखामा चाहिँ के पर्यो भने ओहो विज्ञापन गर्नु थाल्यो भन्छ। विज्ञापनै गर्दा पनि के भयो त आफ्नो देशको प्रोडक्टको? गर्नु परेन, गर्दा के भयो त? अर्काको देशकोबाट आएको प्रोडक्टको त गरे होइन त विज्ञापन। अनि यो के अरे विरोध गर्नेहरूलाई के न्यु पाउँ र कनिका बेचौँ कि के भने जस्तो गरेर के जे देख्यो नि विरोधी मात्रै गर्ने। जवाफ भेट्नुभयो होला नि खगेन्द्र सुनारबाट, यस्तो जवाफहरू धेरै धेरै आउँछ अझै।
बालेनले पैसा दिएर 10 वर्षसम्म गाली गर्ने मान्छे राखेका छन्। अरे आम्बो, ए बालेन सर त त्यस्तो पो हुनुहुन्छ? ए अब के गर्नु, पैसा दिएर राखेका छन्, तिमी त माग्छौ। हिजो जेनजीको आन्दोलन पछाडि पनि ऊ धरानबाट तम्सेर आइपरेको थियो बाइपङ्खी घोडा जस्तो म प्रधानमन्त्री बन्छु भन्दै ख्वात्त पारेर देखाइदिए जेनजीले। धरानमा पुगेर रोएर तमास सानो थिएन, तिमी त जतिबेला भिखै मात्रै माग्न जान्दछौ, क्युआर कोड चारतिर पोस्ट्याएर बस्या हुन्छ, अनि तिमी जस्तो भिख माग्ने हो र? हामीले त त्यही भएर जुमिनदारको छोरो हेरेको हो नि, प्रधानमन्त्रीको कुर्सीमा पनि जुमिनदारको छोरो राखेको, धनी मनी इन्जिनियर यापर बुझ्या हो नि। ए अच्छा म पैसो कसलाई मन पर्दैन? तिमीलाई पैसा मन नपर्ने भए मागेर बस्थ्यौ र चारतिर? तिमीलाई पैसा मन पर्दैन? तिमीले त देखाएको पनि छैनौ त आजसम्म पैसा कति उठिरहेछ, कता कता कहाँ खर्च गर्यौ भनेर। कस्तो कुरो गरेको? किन 10 वर्ष मात्रै सास रहिन्जेल गाली गरेर बस्छौ? यो तिम्रो थुतुनो चलिरहेको छ नि, जबसम्म नचाहिने लेखिरहेछौ खनिरहेछौ हामी गाली गरिरहेछौँ। जबसम्म देशका लागि र आफ्नो ठाउँका लागि मुद्दा उठाउन थाल्छौ, चाहिने कुरामा मुद्दा उठाउन थाल्छौ नि, अनि तिमी ठिक छौ भनेर आउँछौ, नभए त यस्तै हो। यो बौले, यो हर्के, यो गुइठे, यो बौला, यो तीन सिटे प्रधानमन्त्रीको कुर्सीमा बस्न नपाएर यो मरेको, यो र्याल काटेर मरेको यो भन्दै आइपुग्ने हो, त्यस्तै छौ। अनि हो हिजो यही थुतुनो चलाएरै हो सकिएको, 3 सिटमा गाडिएको ग्वाम्मै भएर चाहिँ उठ्नै नसक्ने गरी। अनि चुनाव पनि त्यसै गरेर जितेको भन्दैछु। समानुपातिकमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कति मत आयो थाहा छ? समानुपातिक भनेको प्रधानमन्त्रीको लागि हो कि होइन? कति सिट आइरहेछ, कति मत आइरहेछ हेर त एकचोटि तिमीहरूको मत हेर, अनि राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिकमा आएको मत हेर त, यसलाई के भन्छौ? तिमी त थुतुनो चलाएर सकिएको कसम होला। यो हर्के जस्तो आराजक, यो जस्तो बेइज्जती र यो जस्तो फोरी, यो मान्छे देशको विकास गर्न राजनीतिमा लागेकै होइन के यो मान्छे। तिमी परिचालित छौ, तिमी चाहिँ परिचालित छौ, सिधा कुरा हो। बेइज्जती भुकेर बस्छ। हिजो धरानमा हुँदा बोलेको हेर न त्यहाँ, बस सकियो, पछि चुनाव जितेर आएर यो कुर्सीमा बस्नु, आजलाई बैठक डिसमिस। तेरीमा बेइज्जती गुइठे बोल्न लाज हुँदैन फोरीलाई। राम राम राम, पैसा दिएर अरे तिमी त्यही बेइज्जती हो भुराभुरी जस्तो। हिजो ऊ यता सभामुख पाइसकेर यता उपसभामुखमा श्रम स्वीकृतिबाट उ गरिसकेपछि मिलेको हेर्न जाने को को हुनुहुन्छ? त्यो ठ्याक्कै भुराभुरी चक्लेट दिइसक्दा खुसी भयो, नदिइसक्दा भुइँमा लडीबडी गरेर यहाँ गरेर बजारमा तमास देखाए जस्तो छोराछोरीले बाबुआमाको अगाडि ठ्याक्कै भनेको हुँदा सही, नभइसक्दा मान्छे सकियो। बौला तेरीमा बेइज्जती, यस्ता यस्ता बेइज्जतीहरूलाई चुनाव जिताएर पठाएका छन् यार। थुत्तु नचलाउने होइन, बोलिसक्नु भएछ त स्वर्णिम ओग्लेले। आफ्नो भाषा आफ्नो उ गर्न मन छ नि, त्यो दस्तावेज के गर्न मन छ नि, चुनाव जितेर आउने भोग्ने होइन, फेसबुकबाट राजीनामा माग्ने होइन। कहिलेसम्म भिखारी भएर बस्न मन छ यो मान्छेलाई चाहिँ? पैसो पनि मागेको छ भिखारी नै, यता पनि मागेको छ भिखारी नै। बुइ हिजो कसरी मुख चलाएको थियो बिर्सेको? त्यही भएर जनताले ख्वात्त पारेर देखाइदिएको हर्के साम्पाङलाई त। छ्या, बालेन शाहको भुत्लो पनि भेट्ने होइन, सकिगयो नि। बालेन शाहको भुत्लो पनि भेट्ने होइन। के तिम्रा रिसाले भएन? ऊ एउटा डिडिसीको चिज भनेर हालिदिएको थियो, सानो डिमान्ड छैन, सर्टेज छ अहिले पनि। यति धेरै खुसी छन् कृषकहरू भनेर साध्यै छैन। चौरी गाईको लुजा जनताहरू उहाँ इलाममा भ्याइ नभई अझै बढी अझै गाई पालेर अझै यसलाई उ गर्ने, अझै अब कसरी दुधको डिमान्ड पुग्दैन, दुधले पुगेको छैन अरे अझै। यो हो के प्रधानमन्त्री भनेको, बुझ्या हो नि, बुझ्या हो। कुन दिन बालेन्द्र शाहले फ्याट्टै अलिकति यसो प्लेटमा यसो एउटा प्लेटमा चाहिँ यसो मकै र भटमास राखिदिनु भयो र ल यो दिउँसोको चाहिँ यसो खाजा ब्ल्याक टीसँग होस् अथवा यसो दुध चियासँग होस्, लु मकै भटमास है हाम्रोको नेपाली खाजा भन्नुभयो भने मेरी आमा मान्छेका घरमा मकै भटमास पड्किन सुरु हुन्छ, सकिएको नि। यो चाहिँ हाम्रो बालेन्द्र शाहको जादु हो के। तिमी जस्तो बेइज्जती होइन त, जति बेर जहाँ पनि गयो रोयो, जता पनि गयो रोयो, बेइज्जती फोरी छ्या।
प्रधानमन्त्री बालेन्द्र शाहको विषयमा उहाँ के भन्दै हुनुहुन्छ त एकपटक यो भिडियो हेर्नुहोस् त साथीहरू।
नारा हामीले दुई तीनवटा गऱ्यौँ। एउटा मुर्दा प्रधानमन्त्री चाहिँदैन भनेको, मरेको छ कि जिउँदो छ हामीले देख्न पाउनु परेन, प्रधानमन्त्री चाहिँदैन।
राम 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 राम, यो कानले के सुन्नु परेको होला? प्रधानमन्त्री बालेन्द्र शाह जिउँदो छ कि छैन हामीलाई देख्नु पाउनु परेन भनेर पो भन्दै हुनुहुन्छ। यो उनको भनाइप्रति तपाईँहरूको के छ आफ्नो धारणा? आफ्नो मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा जस्ताको त्यस्तै राख्नुहोला। र उहाँ चाहिँ कुन पार्टीको कार्यकर्ता हुनुहुन्छ तपाईँको विचारमा थाहा हुने साथीहरू त्यो पनि कमेन्ट गर्नुहोला है त। नचाहिने।
अरू केही होइन, देश 35 वर्षसम्म चाहिँ बर्बाद पारेको अभियोगमा चाहिँ जति पनि पुरानो दलको नेताहरू जति सबै छन् सबलाई इन्काउन्टर गर्नुपर्छ क्या सरकारले, अनि त्यसपछि बल्ल मात्र देश बन्छ कि। यिनीहरूले 35 वर्षसम्म देश बर्बाद पारेको होइन, त्यही भएर यही महाअभियोग लगाएर यिनीहरूलाई चाहिँ देशमा चाहिँ सरकारले तुरुन्त इन्काउन्टर गर्नुपर्छ। यो काम बालेन शाहले चाहिँ तत्काल सुरु गर्नु के, किन भन्दा यिनीहरूलाई इन्काउन्टर गरेर नसकाइकन देश कहिले माथि नबन्ने भयो क्या, यो कुरा है। त्यही भएर यिनीहरूलाई चाहिँ यो पुरानो जति पनि 35 वर्ष शासन गरेको छ नि यिनीहरूलाई तुरुन्त इन्काउन्टर गर्नु के, यो काम सुरु। अरू केही होइन, देश 35 वर्षसम्म चाहिँ बर्बाद पारेको अभियोगमा चाहिँ जति पनि पुरानो दलको नेताहरू जति सबै छन् सबलाई इन्काउन्टर गर्नुपर्छ क्या सरकारले, अनि त्यसपछि बल्ल मात्र देश बन्छ कि। यिनीहरूले 35 वर्षसम्म देश बर्बाद पारेको होइन, त्यही भएर यही महाअभियोग लगाएर यिनीहरूलाई चाहिँ देशमा चाहिँ सरकारले तुरुन्त इन्काउन्टर गर्नुपर्छ। यो काम बालेन शाहले चाहिँ तत्काल सुरु गर्नु के, किन भन्दा यिनीहरूलाई इन्काउन्टर गरेर नसकाइकन देश कहिले माथि नबन्ने भयो क्या, यो कुरा है। त्यही भएर यिनीहरूलाई चाहिँ यो पुरानो जति पनि 35 वर्ष शासन गरेको छ नि यिनीहरूलाई तुरुन्त इन्काउन्टर गर्नु के, यो काम सुरु।
छ्या, यो सदनमा के भएको भनेको यार, यस्तो छ्या कस्तो मान्छेलाई जिताएर पठायो क्या जनताले यार। जहिलेमा टक्सिक टक्सिक मात्र के, त्यो ए जे गरे चित्त नबुझ्ने, जहिले ल्याङल्याङ गरे गरे यार, कामै अगाडि बढ्नै दिँदैन यस्तो मान्छेले यार, विकास गर्नै दिँदैन के। कस्तो मान्छे आयो क्या अहिले त यार, लास्ट घाँडो के म्या। त्यो सभामुखलाई कस्तो रिस उठिरह होला, मिल्ने भए यस्तो घुमाएर म्या भ्ल्याट्टै हानेर भुक्लुकै पारिदिउँ जस्तो के म्या। जे गरेन राम्रो काम गरेन, पहिला सुरुमा किन गरेन, गरेपछि यो कसरी गर्यो, कहाँ स्रोत के यहाँ हो म्या, यो कोला भनेको त थाहा पायो होला तपाईँहरूले। म्या तपाईँहरूलाई नि यस्तै रिस उठिरह होला नि म्या, मलाई लास्ट रिस उठिसक्यो यार यो सदनको त्यो यो एक दुईजना म्या घाँडो मुलाहरूलाई देखेर यार। निकाल्न मिल्दैन भनेको यस्तो समातेर घोक्रोमा त्यो के अरे बाउन्सरहरू राखेर के बरु म्या त्यो के अरे मर्यादा पालकहरूले म्या घिसारेर निकालिदिन पनि त्यो क्लबहरूमा निकाले जस्तो म्या झ्याउै लगाइसक्यो अहिले त यार।
बोला चल चल चलो जाके इलाज कराओ।
ल माटेहरूको 6,34,000को पुल रे यो चाहिँ। अनि त्यत्रो 6,34,000 ना त्यो चाहिँ बाँसमा त्यत्रो गयो है। बाँस त आफ्नै घरबाट बाँस भनेको गाउँघरमा टन्न पाउँछ होइन, गाउँघरबाट लिएर जाने हो बाँस भनेको। श्रमदान भनेको के हो खासमा क्या, यो श्रमदानै उनीहरूले बुझेकै छैन क्या। त्यति जाओ बाँस आफ्नो घरबाट टन्न हुन्छ गाउँघरमा, अनि त्यहीँबाट एकवटा लिएर जाने होइन। अनि त्यहाँदेखि श्रमदान भन्यो तिमीहरूले होइन, त्यो श्रमदान त गरियो कि, तर त्यत्रो 6,34,000 पैसा चाहिँ केमा खर्च भएको के खासमा चाहिँ? 6,34,000 भनेको त त्यत्रो होइन नि त, त्यो पनि एक मात्रै यो पुलमा रे क्या। 6,34,000को पुल यो, न त्यसमा न रडहरू छ न केही छ, मात्रै बाँसको छ यार। के हो, म त क्युआरबाट पैसा लुट्ने काम।
5 सिटमा प्रधानमन्त्री पाइँदैन, 138 सिट चाहिन्छ कम्तीमा प्रधानमन्त्री पाउनु।
यो कुरा बुझ्दैनन् नि हर्क दाजुले, हाम्रो सभामुखलाई त टेरेनन्। तपाईँ बरु जानु त खगेन्द्र दाजु, एकतालि हर्क दाजुलाई सम्झाएर आउनु पर्यो। फेरि अस्ति त्यो संसदमा सम्झा जसरी होइन, अर्कै तरिकाले। आज त सभामुखले आदेश दिएछन्, अब यसरी आदेश दिँदै जाने हो भने त संसदको पदै चैट हुन्छ, निलम्बन गरिदिन्छन्।
कति दिनको लागि निलम्बन भयो भने घरमा अनि प्ले कार्ड देखाएर बस बुढा। संसदको मान र मर्यादा त कायम राख्नु पर्यो नि, मान्दैनन्। उसलाई चाहिया छ, 5 सिटमा प्रधानमन्त्री चाहिया छ त, 5 सिटमा प्रधानमन्त्रीको राजीनामा चाहियो, 5 सिटमा चाहिँ अब हाम्रो हर्क दाजुलाई आफू प्रधानमन्त्री बन्नु परेछ। यी बुढा त मलाई त्यतिखेरदेखि गतिलो लाग्न छोड्या हो नि, जहिलेदेखि हामी आन्दोलन गरेर उहाँ जङ्गी अड्डा अगाडि पुरा उहाँ रिसले चुरमुर भएर बसेका छौँ, बुलेरो गाडीमा आएर यो देशको प्रधानमन्त्री म हो अब भनेपछि त झन्डै नमारे नि केटाहरूले। त्यो दिन बुढालाई मार्थे एकछिन बस्या भए। बुढा नबुझ्ने, बुढा के साह्रो घमण्डी भए बाबु, बुढा त साह्रै घमण्डी भए। अब अहिले सांसद भइसके, आफ्नो क्षेत्रको नीति के के नियमहरू के के बदल्नु छ कि, कसैलाई मर्का परी छ कि होइन, अब बजेट भाषण हुन थाल्या छ, कहाँ कहाँ के के बजेट चाहिन्छ कि भन न बुढा भन। खालि श्रम गरेर मात्र हुन्छ त? बाँसैको पुल बनाएर चाहिँ देश विकास हुँदैन बुढा। त्यो बाँसको हरियो बाँसको पुलमा बाइक गुडाएर देखाएर जय माटो जय माटो भन्दैमा हुँदैन। जय माटो भनौला हामी पनि, तर यति त तिमीले बुझ्नै पर्छ बाबु, बुझ्नै पर्छ।
घन्टे खरानी ग्याङ, खरानी ग्याङको लिडर रवि र बालेनलाई सपोर्ट गरेर तैँले के पाइस्? यिनीहरूले भनेको देश जलाएर देश बर्बाद गर्नलाई आएका मान्छेहरू हुन्, यिनीहरूले केही पनि काम गर्नेवाला छैनन् भनेर भन्ने मान्छेहरूको लागि मैले यो भिडियो बनाएको हो। विशेष गरेर फर्स्ट यो भिडियो हेर्नुहोस् है त।
आजदेखि हामीले चाहिँ समस्याग्रस्त सहकारीको बचतकर्ताको बचत फिर्ता गर्ने प्रक्रिया आजदेखि हामीले सुरु गरेका छौँ। पहिलो चरणमा आजको दिन हामीले चाहिँ 378 जना बचतकर्ताको बचत फिर्ता गरेका छौँ समस्याग्रस्त सहकारीको। शिवशिखर सहकारीको 156 जनाको बचतकर्ताको बचत फिर्ता गरेका छौँ भने पशुपति सहकारीको 7 जनाको चाहिँ बचतकर्ताको बचत फिर्ता गऱ्यौँ भने त्यसै गरी कान्तिपुर सहकारीको चाहिँ 215 जनाको चाहिँ आज सुरुवात गरिएको छ। यो चाहिँ हामी क्रमशः यो एभ्री डे हामी बचतकर्ताको बचत फिर्ता गर्नेछौँ। समस्याग्रस्त मात्रै सहकारीको विषयमा मात्र हो कि
हो, यही भएर मैले घन्टे खरानी ग्याङलाई सपोर्ट गरेको भए। खरानी ग्याङको कारणले गर्दाखेरिमा एउटा आफ्नो पैसा ठगिएको मान्छेले, सहकारी पीडितले पैसा पाएर आफूले न्याय पाउँदैछ भनेदेखि अर्को यतिका जेलसम्म अब यतिका वर्षसम्म पुराना पार्टीहरूले सुकुम्बासी बनाएर भोटको राजनीति गरिराखेका सुकुम्बासीहरूले लाल पूर्जा पाएर त्यता पनि अब न्याय पाउँदैछन्। अब यो घन्टे पार्टीले हुन्छ नि आफूले बाचा गरेका अनुरूप आफ्नो अब घोषणापत्रमा जे जे बाचाहरू थिए नि त्यो अनुरूप आफूले काम गर्दै हिँडिराखेको छ। 100 दिनभित्रमा अब सहकारी पीडितलाई चाहिँ अब बचत फिर्ता दिने भनेर भनेको थियो, अब हिजोबाट सुरुवात गरिसकेको छ। अब लाल पूर्जा दिने भनेको थियो सुकुम्बासीहरूलाई, अब त्यो पनि अब सुरुवात हुने भनेर भनिसकेको छ होइन। हो, मैले घन्टे पार्टीलाई समर्थन गरेको कारणले गर्दाखेरिमा यी यस्ता यस्ता कामहरू देख्दै गर्दा मलाई चाहिँ एकदमै खुसी मिलिराखेको छ। अब बाँकी म तिमीहरूलाई प्रश्न गर्न चाहन्छु क्या, के तिमीहरूको पार्टीले यसरी नै काम गरिराखेको छ त? तिमीहरूको पार्टीले अब चुनावको बेलामा घोषणापत्रमा लेखेका बाचाहरू अनुरूप काम गरिराखेको छ त? हर्क साम्पाङले त्यसरी काम गरिराखेका छन् त? अब एमाले काङ्ग्रेसले त्यसरी काम गरिराखेको छ त? कि यिनीहरूको घोषणापत्रमा नै बालेनको र अहिले यो रासोपाको सरकारको विरोध गर्ने मात्रै लेखिएको थियो? के रासोपाको सरकारको विरोध गर्न जान्छौँ हामीहरू, हामीलाई भोट दिनुहोस् भनेर तपाईँहरू भाटामा भोट माग्नको लागि आएका थिए? खासमा के हो, आफ्नो घोषणापत्र अनुरूप काम गर्नुपर्छ कि पर्दैन? रासोपाले आफूले बाचापत्रमा जे उल्लेख गरेको थियो त्यही अनुरूप काम गर्दैछ। अनि तिमीहरूको टाउको दुखाइ चाहिँ केमा हो भनेको क्या, केमा हो? म त गर्व गर्छु खरानी ग्याङ र घन्टे ग्याङमा। न खरानी ग्याङ भनेर न अब यो रासोपाले गएर त्यसरी अब संसद भवन अब त्यो सिंहदरबार जलाएको हो। जलाउने भनेको यही पुराना पार्टीले आफ्नो मान्छे पठाएर जलाउने, अनि त्यस पछाडि अनि अब अहिले रासोपाले राम्रो काम गर्दै गर्दाखेरिमा कहाँ चाहिँ अब भाँजो हाल्न पाइन्छ भनेर त्यस्ता अब न्युहरू बनाएर त्यसरी विरोध गर्न चाहिँ पर्दैन है। काम गरिराखेको छ, एटलिस्ट अब 2-4 वर्ष त काम हेर न यार, काम हेर न। सुरुवातबाटै तिमीहरूलाई यो के को रोइलो हो भनेको क्या, 2 महिना भएको छ नि यति काम गर्दैछ, यो त धेरै राम्रो काम गरेको हो नि भने होइन र? तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोस् है त।
सुकुम्बासी बस्ती हटाउने न्युले यिनीहरूले कतै आदिवासी जनजातिलाई त लखेट्ने नीति गरेको होइन। यिनीहरूले आदिवासी जनजातिलाई यिनीहरूले कतै लखेट्ने तम तयार र कतै यिनीहरूको त्यो भूमिका त अहिले यिनीहरूले रचना गर्दै छैन। मलाई त लाग्छ, किनकि म हर्क साम्पाङ संसदज्यूको एउटा सोच र एउटा विचार भएको कारणले म उहाँकै एकछिन उहाँ नै बनेर बोल्दैछु, किनकि हर्क साम्पाङ भएर बोल्दैछु। कतै यिनीहरूले सुकुम्बासी हटाउने न्युले आदिवासी नेपालको मूलवासीलाई त यिनीहरूले लखेट्ने यिनीहरूको नीति त होइन।
नीति त यिनीहरूले निर्माण गरेको छैन। होसियार रहनु, 7 प्रदेश 77मा बस्ने आदिवासी जनजातिहरू होसियार बन्नु। यिनीहरूले हामीलाई पुर्खामा पनि यसरी नै हाम्रो जमिनविहीन बनाएर शरणार्थी बनाएर यिनीहरूले लखेटेको थियो। यसरी नै।
कसरी हर्क साम्पाङज्यू, कसरी एक रुपैयाँ ऋण नलिकन तपाईँले देश कसरी बनाउनुहुन्छ? एउटा बाँसको पुल बनाउनको लागि तपाईँले क्युआर राखेर विदेशमा भएको नेपालीहरूलाई सहयोग गर्नुहोस् भनेर आह्वान गर्नुहुन्छ। तपाईँले जेसुकै काम गर्नुहोस्, आजसम्म क्युआर नराखिकन नेपालीहरूसँग सहयोग नमागिकन गर्नुभएको कुनै काम छ त तपाईँले? धरानमा पानी खुवाउनु भयो, त्यसमा पनि नेपाली जनताहरूले पैसा नै सहयोग गरे। दार्चुलामा पुल बनाउँदै हुनुहुन्छ, त्यसमा पनि नेपाली जनताहरूले पैसा नै सहयोग गरेर बनाउँदै हुनुहुन्छ। अनि जहिले पनि तपाईँको सरकार आएपछि, तपाईँ प्रधानमन्त्री भएपछि जहिले पनि क्युआर राखेर नेपालीहरूले सहयोग गरेर नै चल्ने हो त देश? त्यसरी नै विकास गर्न सकिन्छ त देशलाई? त्यसरी त सम्भव छ जस्तो लाग्दैन मलाई त। तपाईँको श्रमदानमा 50 लाखको खाना खानुहुन्छ तपाईँहरूले, श्रमदान भन्नुहुन्छ, ज्याला खर्च भनेर 27 लाख रुपियाँ छुट्याउनुहुन्छ तपाईँहरूले। तपाईँ आफै भन्नुहुन्छ एक सुका ऋण नलाइकन देश बनाउँछु भनेर, कसरी? ल एउटा प्रोजेक्ट मात्र गरेर देखाइदिनुहोस् न त। अहिले तपाईँ मेयर हुँदाखेरि क्युआर नराखिकन जनताहरूसँग सहयोगको आह्वान नगरिकन एउटा मात्रै काम गरेर श्रमदानबाट बनाएर देखाइदिनु पर्दैन हजुरले? मलाई यो हर्क साम्पाङको यो कुरा सुन्दाखेरि चाहिँ होइन, फेरि चुनावभन्दा अगाडिकै कुरा याद आउँछ के होइन। चुनावभन्दा अगाडि त जे पनि बोलिन्छ नि त होइन, जे पनि बोलिन्छ अरे, तर चुनाव पछाडि त्यस्तो हुँदैन अरे के। हर्क साम्पाङ आफैले भन्नुभएको हो। यहाँ पनि त्यस्तै कुरा लागु हुन्छ जस्तो लाग्छ के मलाई। अहिले त भन्दा कति मिठो सुनिएको छ होइन, कति मिठो सुनिएको छ, एक रुपियाँ ऋण नलिकन देश विकास गर्छु भनेर कति मिठो सुनिएको छ। तर सत्य यही हो नि त। हर्क साम्पाङले फेसबुकमा क्युआर राखेर नेपाली जनताहरूलाई सहयोगको आह्वान नगरिकन गर्नुभएको के छ भनेको के? अनि फेरि हर्क साम्पाङ प्रधानमन्त्री भएपछि सबैले जतिखेर पनि सहयोगै गर्न सक्छन् भन्ने छ त?
हैट, खगेन्द्र सुनारले हर्क साम्पाङलाई यति धेरै नपेलेको भए हुने क्या साथीहरू।
प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो, 5 सिटमा प्रधानमन्त्री पाइँदैन, 138 सिट चाहिन्छ कम्तीमा प्रधानमन्त्री पाउनलाई।
उहाँलाई त अहिले नि रहर छ
होइन, अब त्यो रहरले हुने भएको भए त कुराले चिउरा भित्ने भएको भए रहरले प्रधानमन्त्री
यदि म प्रधानमन्त्री भएको भए सबैले हाँस्ने त्यो मौका पाउँथे।
त्यो त हाँसिहाल्थे नि। जति बेला बिहानै प्रधानमन्त्री, साँझै प्रधानमन्त्री, अहिले प्रधानमन्त्री, भोलि प्रधानमन्त्री, उहाँहरू नै होइन।
यति धेरै नपेल्न पर्ने क्या बिचरालाई, यति धेरै नभन्न पर्ने। बिहानै प्रधानमन्त्री भनेको छ, साँझै प्रधानमन्त्री भनेको छ, जति बेला पनि प्रधानमन्त्री प्रधानमन्त्री भनेको छ, वाक्क दिक्क लगाएको छ होइन। 5 सिटले प्रधानमन्त्री पाइँदैन, प्रधानमन्त्री बनाउने हो भने 182 सिट चाहिन्छ भनेर भन्दैछ। अब यति धेरै नपेलेको भए पनि हुने बिचरालाई। अब हर्क साम्पाङले विरोधकै लागि विरोध गरिरहेका छन् क्या, पुराना राजनीतिक दलका मान्छेहरूले पनि यति धेरै विरोध गरेका छैनन्। अब प्रधानमन्त्री त्यहाँ आउँदा र नआउँदामा कुनै पनि खालको परिणाममा असर पर्नेवाला छैन, कुनै खालको परिणाममा असर पर्नेवाला छैन। न त त्यो कुराले जनताका मुद्दा चाहिँ अगाडि नबढ्ने हो, न त विकास निर्माणको काममा चाहिँ रोक लाग्ने हो, केही कतै पनि हुँदैन, कहीँ पनि हुँदैन। बस किन हामीले भन्दा चाहिँ किन नआउन पर्ने, एउटा इगो टाइपको, हामीले भनेपछि आउन पर्यो नि भन्ने टाइपको मात्रै हो होइन भने जनताको काममा, जनताका मुद्दामा, कहीँ विकास निकासका काममा कुनै पनि गतिविधिमा असर पर्दैन, कुनै पनि गतिविधि रोकिएको छैन, केही पनि भएको छैन। बस आउन पर्यो भनेको बेला आउन पर्यो भन्ने कुरा मात्रै हो होइन भने कहीँ कतै केही पनि भएको छैन। एउटा कुरा मलाई पनि के थाहा छ त भन्दाखेरि यदि त्यहाँ प्रधानमन्त्री आउने हो भने यस्तो यस्तो ननसेन्स क्वेसनहरू गरेर, यस्तो यस्तो वाहियात कुराहरू गरेर चाहिँ त्यो एकदमै विवादमा ल्याइदिने काम हुन्छ नि। बिना कामको चाहिँ विवादमा ल्याइदिने अथवा बिना कामको चाहिँ त्यहाँ वाहियात प्रश्नहरू गरेर टाइम लस गर्ने काम मात्रै हुन्छ। यो चाहिँ 100% हो क्या, एकदमै टोक्ने झम्टिने पाइएको बेला चाहिँ अब यति बेला यसको विरोध गर्नुपर्छ भनेर वाहियात एकदम अहिले त त्यो वाहियात कुरा गरिरहेका छन् भनेपछि यदि बालेन शाह त्यहाँ उपस्थित हुने हो भने ताइना तुइका क्वेसन गरेर वाहियात जसको चाहिँ कुनै तुकै छैन त्यस्ता खालका क्वेसन गरेर बेकारमा टाइम लस मात्रै काम गर्ने काम गर्छन् क्या। यो चाहिँ 100% हो। अब आएको भए हुन्थ्यो भन्ने कुरा छुट्टै होला, तर त्यहाँ आइसकेपछिको परिणाम यही हो क्या। बालेन शाहलाई थाहा छ त्यहाँ वाहियात कुराहरू सुन्न, ननसेन्स कुराहरू सुन्न नगए पनि हुन्छ भन्ने कुरा उनलाई प्रष्ट थाहा छ।
ओहो, हर्क साम्पाङले सभामुखसँग आकस्मिक समय माग्दा त्यही समय पनि नदिएपछि सभामुखले हर्क साम्पाङ चाहिँ आज फेरि पनि संसद छोडेर गायब साथीहरू।
जिउँदो शालिग, क्युआरको मालिक, क्युआर ठग।
खरानी ग्याङका समर्थकहरूलाई के साह्रो जलन भएको हर्क साम्पाङको शालिग बन्दाखेरि। शालिग भनेको के हो पहिलो नम्बरमा त्यो बुझौँ। कुनै महान व्यक्तिको वा देवी देवताको सम्झनामा वा सम्मानमा बनाइने मूर्ति वा प्रतिमालाई शालिग भनिन्छ। अब सहकारी ठग, गरिब मारा हत्यारा सरकारले त्यस्तो सम्मानजनक काम के नै पो गरेको छ र उनीहरूको लागि शालिग बनाउनको लागि? हर्क साम्पाङले जति 10% काम मात्र गरेको भए पनि के थाहा बन्थ्यो कि। अब सम्माननीय माननीय हाम्रो रोनाल्डोजी, मेसीजी र हाम्रो नरेन्द्र मोदीजीको पनि शालिग त बनेको रहेछ। अनि कुनै मानिसको सम्मानमा बनाइने शालिगलाई कतिपय विरोधीहरूले आलोचना पनि गर्नुहुँदो रहेछ। क्युआर ठगको कुरा गर्नुभएको थियो। रवि लामिछाने जेल पर्दाखेरि सहकारी ठगको मुद्दामा हाम्रो माननीय सम्माननीय सबिता गौतम र तोसीमा कार्कीले सातै प्रदेश घुमेर प्रतिशोध भयो भन्दै हस्ताक्षर सङ्कलन गर्दै हिँड्दाखेरि क्युआर मार्फत 56 लाख उठाउनु भएको थियो, त्यो पनि खाना र होटलमा बस्नको लागि है त। हाम्रो त हर्क साम्पाङले पैसा उठाएर दार्चुलामा पुल बनाउने भन्नुभएको छ कि कतै डेटिङ जानलाई गोजीमा भर्नलाई त होइन, संसद भवनमा गएर डेटिङ गर्नलाई पैसा उठाउनु भएको होइन। नेपालीमा भन्नुभएको छ, मिडियामा छ्यापछ्याप्ती आएको छ, दार्चुलामा हर्क साम्पाङले पुल बनाउने अरे भनेर, झोर्लुङ्गे पुल। नेपाली बुझिन्न र?
हर्क साम्पाङ त अहिले संसद भइसकेपछि पनि तिमीहरूको 182 सिटलाई हल्लाएर बसेका छन्। आफूले आफूलाई निकै गतिलो ठान्ने, आफूले आफूलाई निकै राम्रो र उत्कृष्ट ठान्ने एकजना सांसदले आज मिडियामा आएर बोल्दै गरेको सुनेको थिएँ मैले। त्यो मिडियामा आएर उनी बोल्दै थिए, हर्क साम्पाङलाई चाहिँ पूर्वका जनताले झेल्न नसकेर, पूर्वका जनताले उनको किचकिच सहन नसकेर चाहिँ उनलाई जिताएर यो किचकिचबाट मुक्ति पाइन्छ भनेर काठमाडौँ पठाएका अरे। उनलाई त्यस्तै प्रकारको प्रतिक्रिया चाहिँ पूर्वका जनताले दिँदैछन् अरे। बडा अचम्म लागेर आयो क्या यो कुरा सुन्दा। उनी यस्ता सांसद हुन्, उनी सांसद हुनुभन्दा पहिले यस्तो लाग्थ्यो उनी विश्वका सबैभन्दा एक खुङ्खार अपराधी हुन्। उनको घाँटीदेखि लिएर खुट्टासम्म नेल हुन्थ्यो, उनी सडकमा त्यसरी कुदिरहेका हुन्थे, भौतारिरहेका हुन्थे। उनले आजसम्म गतिलो काम गरेको मैले एउटा पनि देखेको छुइनँ, एउटा पनि हेरेको छुइनँ, काहीँ कतै न्युजमा काहीँ पनि देखिएको छैन। दलितको आवाज बोल्छु भन्दै उफ्रिने यी व्यक्ति समाज भाँड्ने कामदेखि बाहेक केही पनि गर्थे जस्तो लाग्दैन जतिखेर यिनी सांसद थिएनन्। पछि एउटा रासपाको बाढी आयो, त्यसै त्यो बलेको आगो ताप्दै उनी पनि त्यतैतिर छिरे। सोझा साझा नेपाली जनताले केही नबुझी को राम्रो को नराम्रो केही हेर्दै नहेरी यस्ता व्यक्तिलाई पनि सांसद बनाइदिए। अनि आज आएर तिनै सांसद हर्क साम्पाङ, जसले पूर्वमा यति राम्रो काम गरेका छन्, यति सङ्घर्ष र मेहनत गरेर त्यो राजनीतिमा छिरेर त्यो ठाउँसम्म पुगेका छन्, ती व्यक्तिलाई भन्दै थिए पूर्वका मान्छेले चाहिँ उनको किचकिच सहन नसकेर अनि चुनावमा जिताएर चाहिँ अनि काठमाडौँ पठाइदिएपछि चाहिँ अहिले शान्ति छ, मलाई हामी पूर्वेलीलाई आनन्द छ भनेर उनलाई प्रतिक्रिया दिँदैछन् अरे। अलिकति बोल्न पनि सुहाउँदिलो बुझ्दिलो बोल्नु नि है। पूर्वका मान्छेले हर्क साम्पाङलाई कहिले पनि बोझ ठानेनन्। जसले हर्क साम्पाङलाई पछ्याएका छन्, जसले हर्क साम्पाङले गरेको काम देखेका छन् हैन, जसले उनले गरेको सङ्घर्ष देखेका छन्, त्यो बुझेका छन् नि, ती व्यक्तिले कहिले पनि हर्क साम्पाङलाई बोझ ठानेनन्। हर्क साम्पाङले बोलेका कुरालाई कहिले उनीहरूले किचकिच गरेको भनेनन्। यो तिमीले जुन बनावटी कुरा गर्यौ मिडियाको सामुन्ने आएर, तिमीले अब कुनै राम्रा काम गरेका छैनौ, आफ्नो कामको बारेमा जनतालाई सुनाउने त तिमीसँग केही पनि छैन। अहिले सदनमा गएर पनि तिमीले के गरेका छौ, अहिलेको सरकारमा गइसकेपछि पनि तिमीले के गरेका छौ, त्यो त सुनाउने ठाउँ छैन, तिमीले कहीँबाट पनि सुनाउन सक्दैनौ, किन गरेकै केही छैनौ। यति मात्र होइन, आफ्नै पार्टीका विरुद्ध कुनै गलत काम पार्टीले गर्दै गर्दा एक चुइक बोल्न सक्दैनौ वा सदनमा उठेर सिंगल सिंगल खेल्ने हो भन्ने च्यालेन्ज गर्न सक्ने तिमी जस्तो नैतिकहीन मान्छेले यस्ता मान्छेलाई आएर मिडियामा आएर यस्तो आक्षेप लगाउनु, छि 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 छि, यस्तो पनि हुन्छ। आफ्नो पनि यसो विगत हेर क्या, विगतमा म कस्तो थिएँ, कस्तोबाट अहिले कहाँ पुगेको छु र अहिले के गर्दैछु त्यो पनि हेर। तिमी न संसद हुनुभन्दा अगाडि केही गरेका थियौ, न संसद भइसकेपछि केही गरेका छौ। संसद भइसकेपछि आजसम्म तिमीले नेपाली जनताका लागि र तिम्रा क्षेत्रका जनताका लागि के कुरा गर्यौ, के काम गर्यौ? हर्क साम्पाङ त अहिले संसद भइसकेपछि पनि तिमीहरूको 182 सिटलाई हल्लाएर बसेका छन्। जम्मा 3 सिट मात्रै जितेर गएका होइनन्, तिमीहरूलाई नै हल्लाएर बसेका छन् नि। हो, त्यस्तो क्षमता र पावर छ उनीसँग हैन, किनकि उनी एजेन्डाको कुरा गर्छन्, मुद्दाको कुरा गर्छन्, जनताको कुरा गर्छन्, जनताको आवाज बोल्छन्, उनी कहिले पनि किचकिच गर्दैनन्। र पूर्वेली जनता तिमीले जुन तरिकाको तिमीलाई प्रतिक्रिया दिने भन्यौ नि, तिमीसँग सायद पूर्वका एकजना मान्छे पनि बोल्दैनन् होला क्या, प्रतिक्रियाको त टाढाको कुरा छोडिदेऊ, त्यो पूर्वका मान्छे तिमीसँग एकजना बोल्दैनन् पनि होला। किन तिमीसँग बोल्ने कामै पर्दैन, किन बोल्नु तिनीहरूले पूर्वका मान्छेले तिमीलाई किन प्रतिक्रिया दिइराख्नु हैन? यो अलिकति आफ्नो विगत पनि हेर, र अहिले म के गर्दैछु त्यो हेर। बरु सक्छौ भने तिमी के गर्दैछौ, तिमीले के राम्रा काम गर्यौ, जनताका लागि के काम गर्यौ, अब आउँदा दिनहरूमा के गर्नेवाला छौ त्यो सुनाऊ क्या मिडियामा आएर।
भएन त फरसाद। आज पनि प्रतिनिधि सभाको बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङजीले बैठक सुरु नहुँदै आफ्नो हातमा टाइम प्लेट कार्ड उठाएर असहमति जनाएका छन्। उहाँको माग भनेको एनी how प्रधानमन्त्री ल्याऊ संसद भवनमा भन्ने उहाँको माग रहेको छ। हर्क साम्पाङले जति सक्दो बालेन सरकारको निन्दा विरोध गरिरहेका छन्। साथीहरू, अब यो हर्क साम्पाङलाई क्यारे तह लाउने होला त? यो हर्क साम्पाङको अभद्र व्यवहारको लागि भिडियोलाई सक्दो सेयर गरिदिनु होला।